99 रन अनि 10.2 ओभर, यही दुई नम्बरले आज नेपालको पुरा कहानी भनिरहेको छ। नेपाल एले 20 ओभर खेलेर बनायो जम्मा 99 रन। बङ्गलादेश हाई पर्फर्मेन्सले त्यही लक्ष्यलाई 10.2 ओभरमै एक विकेट गुमाएर पुरा गर्यो। 9 विकेटको हार। यो केवल हार होइन, यो त आज नेपालको ब्याटिङ र बलिङ दुवैको अलार्म हो। तर रोक्नुहोस्, आज कसैलाई बचाइने छैन। गल्ती जहाँ छ त्यही प्रहार हुनेछ। तर अन्तिमसम्म सुन्नुहोस्, किनकि यो भिडियोको अन्त्यमा नेपाललाई छोड्ने होइन, फेरि उठाउने कुरा हुनेछ। पहिलो झट्का, 20 ओभर 99 रन। टी20 क्रिकेटमा 20 ओभर हुन्छ। दर्शकले के आशा गर्छ? चौका, छक्का, रनको वर्षा। तर नेपाल ए को ब्याटिङ हेर्दा आज समर्थकले रन गन्ने कि विकेट? 9 विकेट गयो, रन पुग्यो जम्मा 99। अब भन्नुहोस् त, यस्तो सुरुवातपछि बङ्गलादेश एचपीलाई 99 रन डिफेन्ड गरेर देखाउने सपना थियो कि स्कोरबोर्ड नै हेरेर बस्ने योजना? आज कहाँ हरायो आक्रमण? टी20को सुरुवात भनेको विपक्षीमाथि दबाब बनाउने समय हो। तर आज नेपालका सुरुवाती ब्याटरले दबाब कसलाई दिए? आफैलाई। अनिल शाह 0, पवन सरफ 0, कुशल मल्ल 1, लोकेश बम 2। अब तपाईँ नै भन्नुहोस्, यो टी20को सुरुवात हो कि विकेटको हाजिरी? एकपछि अर्को विकेट, बङ्गलादेशका बलरलाई धुलो चटाउने योजना कहाँ थियो? बलरलाई दबाब दिनुपर्ने नेपाल आफै स्कोरबोर्डको दबाबमा पर्यो। तर एउटै नामले आज नेपालको इज्जत जोगाएको छ, कुशल भुर्तेल। अब सबैलाई एउटै डब्बामा राख्नु पनि त ठिक हुँदैन, किनकि कुशल भुर्तेलले 46 रन बनाए जब चारैतिर विकेट झरिरहेको थियो। उनी एक छेउमा उभिएर लडिरहे, तर समस्या फेरि उही, एक्लो कुशल भुर्तेलले कति नै लड्ने? टी20 क्रिकेटमा एउटा ब्याटरले 46 बनाएर मात्रै टिमको स्कोर कार्ड बच्दैन। उहाँले लगभग आधा टिमको रन बनाए, तर बाँकी ब्याटरले साथ दिन सकेनन्। पार्टनरसिप कहाँ थियो? काउन्टर अट्याक कहाँ थियो? गेम बदल्ने इनिङ कहाँ थियो? अब बङ्गलादेश एचपीको पालो। नेपालले समहाउ 99 रन बनायो। अब नेपाली समर्थकले सोचे, ल अब बलरले खेल बचाउलान्। तर बङ्गलादेश एचपीले पहिलो बलदेखि नै आफ्नै मुड देखायो। जिसन अलाम आए र नेपालका बलरलाई भनिदिए जस्तो भयो, 99 रन हो, धेरै समय लाग्दैन। अनि भयो पनि त्यही। जिसन अलाम 52 not out, Ariful Islam 34 not out. अब भन्नुहोस्, नेपालले बनाएको 99 रन बङ्गलादेशका यी दुई ब्याटरले लगभग खेल्दै खेल्दै सकाइदिए। अब बलिङको पनि हिसाब गरौँ। ब्याटरलाई मात्र गाली गरेर हुँदैन, किनकि 99 रनको टार्गेट सानो थियो, तर त्यो टार्गेट डिफेन्ड गर्न नेपालले कम्तीमा विकेटको दबाब त बनाउनु पर्थ्यो। तर बङ्गलादेशका ब्याटरले खुलेर खेले। बङ्गलादेश चौका हानिरहेको छ, अर्कोतिर नेपाली बलरले सोलुसन खोजिरहेको छ, तर सोलुसन भेटिएन। साहब अलामले एक विकेट लिए, तर एउटा विकेटले मात्र टी20 बच्दैन। दबाब चाहिन्छ, लगातार विकेट चाहिन्छ। आज त्यो दबाब कहाँ थियो? 10.2 ओभर, गेम ओभर। अब आउँछ त्यो क्षण जुन नेपाली समर्थकले बिर्सन चाहन्छन्। स्कोर 99, बङ्गलादेशलाई चाहिएको 20 ओभरको 100को टार्गेट। तर बङ्गलादेशले भन्यो, हामी 20 ओभर किन कुर्ने? अन्तत बङ्गलादेशले 10.2 ओभरमा 101 रन बनायो। त्यही स्कोरबोर्ड नै आजको सबैभन्दा ठुलो रोस्ट हो। अब तपाईँलाई एउटा सिधा प्रश्न, गल्ती कहाँ भयो? के टप अर्डरले खेल बिगार्यो? के मिडल अर्डरले साथ दिएन? के 99 रन नै अत्यन्तै कम थियो? कि बलिङ युनिटले त्यो सानो टार्गेट पनि डिफेन्ड गर्न सकेनन्? तपाईँको नजरमा आजको सबैभन्दा ठुलो गल्ती कसको? कमेन्टमा लेख्नुहोस्। तर एउटा कुरा, नेपाललाई छोड्ने छैनौँ हो। आज रोस्ट गर्यो, आज आलोचना गर्यो, आज रिस पनि उठ्यो, तर नेपालको जर्सीमा नेपाल लेखिएको छ। त्यसैले हार्दा पनि हामी त्यही टिमको साथमा हुन्छौँ, किनकि समर्थक हुनु भनेको जित मात्र ताली बजाउनु होइन, हार्दा पनि कमजोरी देखाउनु पनि हो, गल्ती औँल्याउनु पनि हो, अनि फेरि उठ्दा साथ दिनु पनि हो। आज बङ्गलादेश एचपीले नेपाललाई 9 विकेटले हरायो, तर यो प्रतियोगिता यतिमै सकिएको छैन। अब प्रश्न एउटै छ, नेपाल ए फर्किन्छ कि फेरि त्यही पुरानो गल्ती दोहोरिन्छ? 99 रनको लज्जास्पद स्कोर कार्डलाई अब इतिहास बनाउने हो कि अर्को खेलमा फेरि दोहोऱ्याउने हो? नेपाली खेलाडीहरूलाई पनि थाहा हुनुपर्छ, समर्थकले हार सहन्छ, तर बिना लडाइँ हार स्वीकार गर्न गाह्रो हुन्छ।
अर्को खेलमा रन चाहियो, इन्टेन्ट चाहियो, एग्रेसन चाहियो, विकेट चाहियो र सबैभन्दा ठुलो कुरा नेपालको जर्सी लगाएको गर्व मैदानमा देखिनु पर्यो। अब तपाईँ भन्नुहोस्, अर्को खेलमा नेपाल एले कमब्याक गर्छ कि गर्दैन? कमेन्टमा लेख्नुहोस् कमब्याक नेपाल। किनकि आज स्कोरबोर्डले हामीलाई रुवाएको होला, तर नेपालको क्रिकेटप्रतिको माया अझै सकिएको छैन। हार आजको हो, तर कमब्याक भोलिको हुन सक्छ। भुलचुक भए माफ गर्नुहोला। हस्त, धन्यवाद।